गाइस नमस्ते।
हेलो गाइस, नमस्ते।
आज चाहिँ के पकाएको यो त?
आज चाहिँ मैले धेरैभन्दा धेरै पछि स्याबाले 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 हो कि स्याबाले हो, त्यही हो, त्यही पकाएको ल।
चियाबाले भने चाहिँ के त? तैँले त अनि के बनाएको यो त एक्लो पक्ला पोलो फुलेछ, यो चाहिँ के त? यो चाहिँ
बोला, यो चाहिँ आलु चप्स, आलु चिप्स चप्स। यो चाहिँ आलु पखाडा,
के बोलेको त? आलु पाकेर पराठा।
आलु पराठा, आलु पराठा।
अनि यस्तो प्वाल चाहिँ के त यो चाहिँ भैँसी?
चुप लागेर खाऊ है, प्वाल स्वाल खालि प्वाल मात्रै हेर्ने, आँखै खोस दिनुपर्ने।
अनि यो त दही यस्तो के भैँसी यस्तो मिलाएपछि त नि यहाँ अरे रिस नउठा भैँसी, यहाँ अचार यहाँ दही हाल्नुपर्छ खोइ त नि।
यतासम्म पनि हेर्ने, किन प्वाल हेर्ने? चुप लाग छैन। यो चाहिँ के भन्छ, तिम्रो ठ्याक्कै तिमीसँग मिल्छ कि कान्द्राको।
तेरो चाहिँ नि तेरो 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 थुतुनो जस्तै भएछ।
यो चाहिँ के भने पकौडा, पकौडा चाहिँ भन्नै आएन कि मलाई, के भयो।
पकाउडा भैँसी केही पकाउन जान्दैन है।
अनि यो चाहिँ अचार।
अनि यत्रो चिल्लो खाँदा मेरो त अनि पेट लागि जान्छ त है।
ल खाइदिइहालौँ है गाइस, मलाई भोक लागिसक्यो छिटो।
ल ल खाम्पाइ चेस।
ल फर्स्ट बाइट चेस।
म त
नछोडो। मम्मी खान्छु।
नमिल्दैन, म त यसले पुसी पुसी जस्तो
खतरा।
है भाइ।
ल गाइस, हाम्रो त यस्तै हो। के अरे क्यामेरा त्यहाँ बाबुले खोज्न गयो, अनि त्यही भएर म त उठेर गइदिएको।
क्यामेरा देखेपछि यस्तो यस्तो के त है?
क्यामेरा त अनि त्यसले त घोच्या घोचे गरिदिन्छ।
यो त तिम्रो थुतुनो जस्तै फुलेछ है, यो कता जस्तै गरेर बस्छ नि। म खाँदैन त्यो तेरो थुतुनो जस्तो चाहिँ। ल यो खाम। के रे यो कायुले बनाएको यो?
मिठो
ए भित्र मासु पो हुन्छ
होइन, ढुङ्गा र माटो हालेको छ त्यहाँ।
भनेपछि त। अनि अचार त बिचमा किन तवारमा मात्रै राख्छ त?
म मात्र खाने नि।
यो चाहिँ मिठो बनाएछ।
सबै मिठो बनाएको मैले।
मासु मिठो चोखा। म यो खाँदैन है, यो
खाना के किन
फुलेको तेरो मुख जस्तै लाग्यो।
यता काटेर खाए त झन् मिठो हुन्थ्यो है। यसरी यस्तै टोक्छु है म त, यसरी नै।
काट्यो भने कसरी तेरो पनि दाँत त उगा खानिदिन्छ यस्तो।
के जस्तो
नेपालीमा त थाहा छैन।
खान्जी रे,
खान्ती
के नि खान्दी भने तामाङमा खान्दी। ल मलाई थाहा छैन खान्दी भनेको के हो। खान्दी
त्यो के त्यो दोधारको हुन्छ नि, यस्तो दाँत हुन्छ नि, त्यस्तै हुन्छ तेरो पनि।
खान्दी हाम्रोतिर चाहिँ भन्दैन है खान्दी सन्दी, थाहा छैन खान्दी भनेको भन्दैन हाम्रो।
के भन्छ? दुःख सुख गफ गरौँ न। अब एकछिन चाहिँ भिडियो म मोबाइल हेर्नुपर्छ। म
के दुःख सुख गर्ने भाइ,
त भोल न।
म त खाने बेला बोल्ने म छैन क्या फेरि।
ल के भएको?
बोल्न खाउन जस्तो बनाइदियो भने यो अलि मन शान्त गरेर खाँदैन, त्यही भएर यो नमोटाएको क्या,
मोटाले के चाहिँ नापिन्छ
खानै नभएको जस्तो चिकुरी भएको देखिन।
त्यो? यति खान्छ तेरो किची चाहिँ कति हुन्छ त नि?
आवा आवा कुरो
एलिना के अरे त्यो चौहानले गीत मेरै लागि भनेको हो भाइ। के अरे गीत भाइ? बन्धन मुक्त बर्दे भन्छ के अरे?
थाहा छैन कुरो। मलाई पराठा मिठो लाग्छ अरूभन्दा पनि।
त्यसले दिन्छ।
यो सर्रको यो किन यो के खानेको यो?
अब त्यो खाने, अब यो खाने, अर्को एकैचोटि म सबै खाँदैन, म थोरै थोरै खाने हो। टेस्टीले टेस्टीले तिमी जस्तो हो र?
यो मिठो छ।
खाउ न।
भित्रको मोमो खाँदा पनि कस्तो मोमो पो याद आउँछ है। बरु यो छ नि तेलभन्दा बरु मोमो स्टिकमा मोमो उगारे भयो हुन्थ्यो है।
प्याज मिठो हुँदैन के त्यस्तो।
के भन्छ यो तेल धेरै पेट ठस्स हुन्छ क्या।
यो चाहिँ आलु चप्स हो, तर मलाई आलु मन पर्दैन।
मान्छे आलु जस्तो।
त्यस्तो भन्यो भने आफू छ आलु जस्तो।
लुगाले डिस्टर्ब गरे मलाई
मेरो लुगाले के को डिस्टर्ब? यो चाहिँ पराठा, पराठा होइन के अरे पकौडा, खालि नाम आउँदैन कि मलाई।
पकाउन भनेपछि मिठो छ। तेल कति छ है। जुठो नखाने, म तेरो जुठो खाँदैन।
थुक्रिन्छु अनि मुखमा के मुखमा होइन, मुखमै घाँटीमै।
तैँले त आ गरेर बस्छ नि भैँसी।
मैले जे गर्नु भनेको त्यही गर्नुपर्छ।
त्यो भाँडा म मोल्छु।
भाँडा नमोलेर कसले मोल्छ? मेरो अर्को बुढाले मोल्न आउँछ यहाँ।
त्यो अर्को बुढा आयो, आऊ जोसै आऊ, म त मोल्दैन। त्यो अर्को पनि बुढो हुन्छ यस्तो अनुहारको तर्सेर भाग्छ फेरि प्रपोज गर्न आयो भने।
कति छ कति
तेरो लागेन यो।
लु
म जतिको मान्छेले भने अलिक पत्याउँछ कि नि सुट्टी यहाँ देख्यो फेरि छोराले। म खान्छु। त्यो जुन खाँदैन हो त्यो किन नखाने?
नखाने,
किन
म यो खाने। मलाई पराठा मन पर्यो क्या।
आफैले पकाएको पनि है, के भएको यो? पाकिन हो
पाल्यो हो के हो?
मेरो नुन हाल्यो भने
नुनै हाल्छ ल क्या।
तेल धेरै भयो
त्यो बोला यो खाऊ, तेलमै पकाएको हो। तेलमा पकाएर अनि पानी धेरै हुन्छ, तेल धेरै नभएर। नो कम्प्लिमेन्ट, नो कम्प्लिमेन्ट भन्दा हो कि हो
होइन?
के हो र? नो कमी
नो कम्प्रोमाइजन कम्प्रोमाइज।
किन हानेको?
आयो भाइ
किन हानेको? झन् नखानु नखानु भनेको होइन मैले।
किन बिलेको?
खाने बेला खालि हान्छ।
ल के भएको रहेछ? न बाबा न आमा ऊ न यी ऊ न बाबा त मम्मीले अब हामी जाने।
आफै खा अब यो सबै।
छ्या, ए सानो सानो कुरामा नि के भएको यो?
सानो सानो कुरोमा भरे मान्छेले ढ्याङ्ग हानेको हुन्छ, त्यत्रो हानेर सानो सानो कुरो हुन्छ।
दसचोटि हाल्यो के भएको त यो?
खाने बेला त्यो तल पेटमा पुगेको छैन, जहिले ओगालिदिन्छ।
सबै मलाई रिसाउनु है बेबी, फेरि आफू पनि रिसाउने मम्मी पनि यहाँ हेर के त्यो एकचोटि ढाँटमा हान्छ कहाँ चाहिँ निस्किन्छ हौ फेरि।
ढाडमा हाने हो मलाई, घाँटीमा हानेर।
वा बेबी वा नानी नानी पऱ्यो सबैले तै खा पर्नु, म चाहिँ खाँदैन
अब
न के
ल ल गाइस, प्र्याङ्क गरौँ भनेको यहाँ छोरोले अचम्मै गर्यो। छोरोले पो गर्यो यार, गर्नै दिएन। के गर्ने होला, क्यामेरा खोज्न आयो अनि एउटाले त लानु पर्यो।
तँ खा न, अघि त फुटुङ न कराइरहेको थियो त।
म खान्छु, म आफै पकाएको खान्छु नि, म आफै खानालाई भनेर पकाएको
खा न नानी, खा खा, तँ एक्लै खा। सिपन ठाउँ सारी सारी खा नि त भैँसी त।
खाइहाल्छु।
एकचोटि त्यो पेट त पिरो उसको निस ओक्लिसक्यो तेरो।
निकाल्यो नि त अनि त्यसो खाँदा खाँदै जहिले पिट्दाखेरि निकाल्दैन, ओकाल्दैन,
त मैले हेर्नु तैँले त 10 त बिर्सक्यो भैँसी।
आफूलाई छुँदै नछौ न अरूलाई झ्याम झ्याम अरूलाई हान्ने। आऊ आऊ छोरो, देऊ छोरो देऊ।
यो के भएको यो?
ल है गाइस, हाम्रो चाहिँ यस्तै हो। अब एउटा भिडियो खिच्नलाई
के हे हे गरी हाँसेको नि अघि त यत्रो रिसाएको। खा न खा, के मात्र परेको बसिरहेको त।
अहिले मलाई रिस नउठा है।
हामीले त के भन्नु हुन्छ तर यस्तो हुन्छ। खा
म यहाँ त्यो अघिको रिस कन्ट्रोल गरेर यहाँ खान आइरहेको छु, अझ आएर भ्या भ्यू गर्छ।
खा भनिरहेको छु त अनि।
किन खा भनेको?
खा खा घिच भयो,
कसलाई भनेको?
हात हाल्ने नै तँलाई भने तँलाई।
कसलाई खिच भनेको?
खानुस् महारानी खाइस्यो।
हो त्यस्तो भन्न।
अनुहार नपरेको भनेदेखिलाई महारानी भन्नुपर्ने मैले।
आफ्नो चाहिँ अनुहार परेको छ नि, यता यता हेर, यता यता अनुहार खै
जति त अनुहार हेर्नै मन लाग्दैन मलाई त।
कति न अनुहार परेको साँडे,
के अरे
अनुहार परेको साँडे।
खा न खा, त्यो म्या गरेर हेरिबसेको हामी खाइरहेको छु त।
आफै खा, मैले खान्छ भनेर भने त त्यस्तो 10 थरी कुरा गरेर बसेको। आफै खान,
नखाने भए जा उठेर जा,
आफै खा,
बोकेर जाऊ है उता कोठामा गएर खाऊ।
लगिहाल्छु म आफैले पकाएको।
अनि लैजाऊ त भनिरहेको छु, नलैजा कसले भनेको त?
कसैले पकाएको भए पो अनि के त।
तैँले पाएको तँ एक्लै खान पाएको भए खा नि त अनि।
जब यो एउटा भिडियो सुट गरौँ भन्दा त घरि के भन्छ घरि के भन्छ, खा खु खे
न न न बाबा,
ज्याम कि ज्याम हानेर जान्छ अनि
ए जा, ए जा, हानेर जा।
रिस उठाउँछ।
तँलाई मात्र रिस उठ्छ, हामीलाई त रिस नै उठ्दैन।
अनि अघि म रिसाएर अब कन्ट्रोल भएर फेरि भिडियो बनाउन लाग्छ, फेरि
ए बना न त अनि कसलाई अब तेरो मम्मीको रिस उठ्छ, म
रिस उठाएको हो, रिस उठाएको हो, हो बाउ छोरै हानिदिन्छु म। आऊ बाबा आऊ। अहिले बाउको रिस मलाई छोराको छोरा पर्छ नि त। अहिले बाउको रिस अहिले म
सक्ने त्यति हो तैँले।
रिस उठाउँछ
म तेरो रिस यसमा हाल्नु भएपछि
हुन्छ नि एउटा। भिडियो इन गरेर आऊ, यत्तिकै हो, म आउँदिनँ, तिमी आफै इन गर।
गरे गर नगर हामीलाई पर्न त्यो तै निउको चाहिँ तै त्यत्तिकै ठुलो कुरो होइन भैँसी अहिले
खाऊ न आफू, अब एक्लै खाऊ, खाँदिनँ म।
खाइहाल्छु अनि न तेरो भात लैजाऊ त।
खाऊ न खाऊ, त्यो पनि मैले खान्छ भनेर तिमी चाहिँ खाना खाने बेला रिसाउँछ त अनि। खाऊ। यसले खाने क्यामेरा। ल है गाइस, अब मेरो प्र्याङ्क गर्छु भनेको पनि अनसक्सेस भइहाल्यो। छोरोले यहाँ क्यामेरा खोज्या खोज्या क्यामेरामा त्यो आफ गरे गरे क्यामेरा खोजे खोजे गर्यो। अब के गर्नु, आजको भिडियो यस्तै भयो। बाबु चाहिँ यहाँ क्यामेरा चाहियो भनेर एकदम रिसाएको रिसाइ छ, रिसाएको रिसाइ, रोको रोको, त्यो क्यामेरामा त्यो छुनै पऱ्यो क्या उसलाई, उसले on off on off on off गर्नु पऱ्यो कि। त्यही भएर म अब आज म प्र्याङ्क गर्छु भनेको पनि मेरो प्र्याङ्क सक्सेस भएन। अब सुटोको पनि के अरे ज्यान बच्ने दिन रहेछ, त्यही भएर ऊ पनि बच्यो, प्र्याङ्कमा परेन। आजको भिडियो यस्तै भयो। अब अर्को भिडियो नेक्स्ट भिडियो चाहिँ हामी राम्रो ल्याउने छु है। Bye bye.